ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
गृहमन्त्री कृष्णप्रसाद सिटौलाले विभिन्न क्षेत्रबाट उठेका मुद्दाहरूलाई सम्बोधन गरी संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान बनाएपछि मुलुकमा राजनीतिक स्थायित्व कायम हुने बताउनु भएको छ। मानवाधिकारको लागि जनमञ्च पिपुल फोरमले आज राजधानीमा आयोजना गरेको कारागार सुझाव आयोगको प्रतिवेदन र कार्यान्वयनको पक्ष विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सिटौलाले सो कुरा बताउनु भएको हो।
मुलुकलाई राजनीतिक स्थायित्वको लागि र दिगो शान्तिको लागि संविधान सभाको निर्वाचन अपरिहार्य आवश्यकता भएको छ। हामीले संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि हाम्रा आपसका हाम्रा पार्टीहरू बीचमा, नागरिक समाजमा, विभिन्न पेसा व्यवसायमा, विभिन्न वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदायबाट उठेका मुद्दाहरूलाई सकारात्मक रूपले सम्बोधन गरेर अगाडि बढेर स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा संविधान सभाको निर्वाचन गर्न सक्यौँ र त्यो संविधान सभाबाट सहमतिका आधारमा नयाँ संविधान ल्याउन सक्यौँ भने त्यसपछि मात्रै मेरो विचारमा नेपालले स्थायी शान्ति र राजनीतिक स्थायित्व प्राप्त गर्छ। त्यसपछि एउटा सिस्टमका आधारमा धेरै कुरा हामी छोटो समयमा पनि धेरै गर्न सक्छौँ जस्तो मलाई लाग्दछ।
कारागारमा रहेका बन्दीहरूलाई दिनको 30 रुपैयाँबाट बढाएर 45 रुपैयाँसम्म पुर्याउने सरकारले अर्थ मन्त्रालयसँग छलफल गरिरहेको बताउनुभयो। कैदीहरूलाई दशैं खर्च 100 रुपैयाँ दिने गरेकोमा अब 300 रुपैयाँ भन्दा माथि दिन सरकार प्रयासरत रहेको उहाँको धारणा थियो। कारागारको भौतिक अवस्था बिग्रेकाले यसैको साधारण मर्मतका लागि तत्काल 35 लाख रकम निकासा गरिने पनि मन्त्री सिटौलाले जानकारी दिनुभयो। Kishore Kumar Paudel, ANA.com.np।